हरि ओम। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरतः कर्मेति मीमांसकाः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। मार्गशीर्ष महात्म्य कथाको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज पनि मंसिर महात्म्य कथाको भाग 5 लिएर म टीकाराम पौडेल उपस्थित भइसकेको छु। आजको भागमा 6 अध्याय र 7 अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग राखिनेछ सज्जन। र यहाँ आज हजुरहरूले बुझ्नुहुनेछ कि आजको कथा प्रसङ्गमा 6 अध्याय 7 अध्यायभित्र पूजामा घन्टी किन बजाउनु पर्दछ अनि घन्टी बजाउँदा के कस्तो फल मिल्दछ, भगवानलाई चन्दन चढाउँदा कस्तो फल मिल्दछ, यस्तै प्रकारले भगवानलाई धूप दीप किन देखाइन्छ अथवा भगवानलाई धूप दीप किन प्रिय छ र यसको फल के हो, यस्तै प्रकारले तुलसीको महिमा के हो, तुलसीको पत्र भगवानलाई अत्यन्त प्रिय किन छ, यी आज दिव्य ज्ञानहरू अब यहाँ जो भगवान श्रीहरि नारायणले ब्रह्माजीलाई बताउनु भएको जो पावन कथा प्रसङ्ग छ सज्जन, जस्ताको तस्तै हजुरहरूलाई श्रवण गराइनेछ। र 6 अध्याय, 7 अध्याय र 8 अध्याय, 6 र 7 मात्रै होइन, 8 अध्याय, आज 3 अध्याय जम्मा हामीले एउटै भागमा समेटेर हजुरहरूलाई कथा श्रवण गराउनेछौँ। जम्मा 17 अध्याय रहेको छ मंसिर महात्म्यमा। आज चाहिँ हामीले 3वटा अध्याय एकैचोटि 6, 7, 8 हजुरहरूलाई श्रवण गराउनेछौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ ब्रह्माजीले अगाडि गएर प्रश्न गर्नुभयो, घण्टानादस्य माहात्म्यं चन्दनस्य तथाच्युत यत्फलं लभते स्वामीं तत सर्वं ब्रूहि तत्त्वतः। हे प्रभो, हे जगतका स्वामी, मलाई पूजा उपासनामा बजाइने घन्टीको महत्त्वको विषयमा बताउनुहोस् प्रभो। सारा भक्तहरूले यो महिमा श्रवण गरेर उद्धारलाई प्राप्त गर्न सकुन्। हजुरलाई अर्पण गरिने चन्दनको के कस्तो महिमा छ र घन्टी बजाउँदा भगवानलाई चन्दन चढाउँदा के कसरी चाहिँ यी कर्महरू गर्नुपर्दछ भनेर प्रश्न गरेपछि भगवान श्रीहरि नारायण भन्नुहुन्छ, स्नानार्चन क्रियाकाले घण्टानादं करोति यः पुरतो मम देवेश तस्य पुण्यफलं शृणु। हे देवताका स्वामी ब्रह्माजी, भगवानलाई स्नान गराउँदा र पूजा अर्चनाका समयमा जसले घन्टी बजाउँदछन् त्यो पुण्यको बारेमा सुन्नुहोस्। भगवानको पूजा अर्चना गरेका समयमा घन्टी बजाउने व्यक्ति हजारौं वर्षसम्म मेरो लोकमा निवास गर्दछ। त्यसकारण सम्पूर्ण पूजाका सामग्रीहरूमा चाहिँ निवास गरेर बस्ने सम्पूर्ण देवताहरूको आश्रय घन्टीलाई मानिएको छ र घन्टीलाई उचित प्रकारले प्रयत्नपूर्वक बजाउनु पनि पर्दछ। भगवानको सेवा पूजा अर्चनाका बेलामा घन्टी बजाउनै पर्छ। पूजाको समयमा घन्टी बजाउनाले 100 करोड यज्ञ गरेको फल मिल्दछ र ती भक्तदेखि म सधैँ प्रसन्न हुन्छु। घन्टीको साथमा भेरी, शङ्ख, मादल, ढोल आदि बाजा बजाएर गरिने मेरो अर्चना पूजा मनुष्यहरूका लागि मोक्ष प्रदान गर्ने खालको हुन्छ। घन्टी कस्तो हुनुपर्दछ भन्ने कुरा पनि छ यहाँ। जस्तै हामीले बजाउने घन्टीमा के को चिन्ह हुनुपर्दछ भन्दा गरुडले अङ्कित भएको चाहिँ घन्टी हुनुपर्दछ, गरुडको चिन्हले अङ्कित भएको।
त्यस्तो घन्टी बजाउँदा घन्टी बजाउनेको पाप हरण हुन्छ। भगवानलाई शयन गराउँदा पनि घन्टी बजाउनुपर्छ र बिहान भगवानलाई जगाउँदा पनि घन्टी बजाउनुपर्छ। घन्टी बजाएर पूजा गर्दा तीर्थयात्रा देवताहरूको दर्शनबाट प्राप्त हुने फल प्राप्ति हुन्छ। कलियुगमा भगवती लक्ष्मी गरुडमाथि विराजमान भएको मूर्ति स्थापना गरेर कोही भक्तहरूले घन्टी बजाउँदै पूजा गर्छन् भने चाहिँ भगवानको मन्दिर अगाडि कसैले घन्टी राख्दछन् र त्यहाँ घन्टी बजाइन्छ भने पनि हजारौं तीर्थ करोडौं देवता विराजमान त्यहाँ हुन्छन्। भन्नुको मतलब हामीले मन्दिरको अगाडि घन्टी राखेको देख्छौँ नि, हो यो घन्टी जहाँ झुन्ड्याइएको हुन्छ त्यो घन्टीमा पनि चाहिँ करोडौँ तीर्थहरू करोडौँ देवताहरू त्यहाँ आएर चाहिँ बास बसेका हुन्छन्। यो यहाँ चाहिँ आश्रय पाइन्छ, भगवानको कृपा रहन्छ भनेर देवताहरू पनि चाहिँ भक्तहरूलाई पवित्र बनाउनका लागि त्यहाँ आएर बसिदिन्छन्। गरुडमाथि अवस्थित भगवान श्रीहरि नारायणको पूजा गर्ने भक्तहरू धन्य हुन्। एकादशीका दिनमा उपवास बसेर रात्रिमा विष्णु भगवानमा चित्त लगाएर भजन कीर्तन र नृत्य गर्ने भक्तहरूले नरकमा रहेका पितृहरूलाई पनि तार्दछन्। जसले भगवानलाई धूप अथवा आरती देखाउँदा, भगवानको स्नान गराउँदा अनि भगवानलाई चन्दन लगाउँदा गरुडले चिन्ह भएको अथवा गरुडले चिन्हित घन्टी बजाउँछन् भने ती व्यक्तिले 10,000 यज्ञ, गोदान, सयौं चान्द्रायण व्रत गरेको फल प्राप्त गर्दछन्। घन्टी बजाएर गरिएको पूजा सफल बन्दछ। घन्टीको आवाजले भगवान प्रसन्न बन्नुहुन्छ। भगवान श्री हरि नारायण भन्नुहुन्छ, घन्टीको आवाज मेरा लागि अत्यन्त प्रिय छ। हे ब्रह्मदेव, घन्टी बजाएर पूजा गर्ने भक्तलाई म प्रेम गर्दछु। उनीहरूको करोडौँ जन्मका भय र पापहरू पनि नाश हुन्छन्। घन्टी बजाउँदा यमराजका दूतहरू पनि भाग्दछन्। जीवनमा भएका सम्पूर्ण दोषहरू नाश हुन्छन्। भगवानको पूजामा घन्टी बजाउँदा पितृहरूले उत्सव मनाउँदछन्। अनि घरमा गरुड र सुदर्शन चक्र नभएका घन्टी भए पनि सामान्य घन्टीका आवाजले पनि मेरा भक्तहरूले मलाई प्रसन्न बनाउन सक्दछन्। जसको घरमा घन्टी हुन्छ त्यो घरमा चट्याङ बिजुलीबाट हुने त्रास पनि उत्पत्ति हुँदैन र जसले घन्टी नबजाई पूजा गर्दछन् भने उनीहरू मुक्त हुन पनि सक्दैनन्। त्यसैले घन्टी बजाउनुपर्छ। भगवान श्री हरिनारायण भन्नुहुन्छ, हे ब्रह्मदेव, अब म चन्दनको महत्त्व बताउँछु। चन्दन पनि मेरा लागि अत्यन्त प्रिय वस्तु हो। कस्तुरी, अब कस्तो प्रकारको चन्दन अत्यन्त प्रिय छ त? भगवानले यहाँ भन्नुहुन्छ, कस्तुरी सहितको चन्दन मेरा लागि अत्यन्त सुख प्रदान गर्ने खालको हुन्छ। त्यसकारण मलाई प्रतिदिन पुष्प, कपूर अनि कुमकुम, केसरी, तुलसी सहित कस्तुरीयुक्त चन्दन अर्पण जो भक्तले गर्दछन् उनीहरू अनन्त चाहिँ कालसम्म स्वर्गमा बस्न पाउँदछन्। युगानि वसते स्वर्गे ह्यनन्तानि नरोत्तमः महाविष्णुः कलौ भक्त्या दत्त्वा तुलसी चन्दनम्। कलियुगमा महाविष्णुलाई भक्तिपूर्वक तुलसी चन्दन चढाउनाले दिव्य धाममा अनन्त युगसम्म बास मिल्दछ। तुलसीका काठहरूबाट उत्पन्न चन्दनले भगवान श्री हरिनारायणको पूजा जसले गर्दछ भने ती भक्त मेरा लागि अत्यन्त प्रिय छन्। जसले यी कर्म गर्छ त उसले फेरि आमाको कोखमा जन्मिएर आउनु पर्दैन अथवा आमाको कोखमा जन्मिनलाई आउनु पर्दैन। चन्दन अर्पण गर्ने भक्तका सयौं जन्मका पातकहरू अथवा पापहरू म जलाइदिन्छु, किनकि सम्पूर्ण देवताका लागि तुलसी काष्ठद्वारा उत्पन्न चन्दन उपयुक्त हुन्छ। जसरी मलाई तुलसी मिश्रित चन्दन प्यारो लाग्दछ, त्यस्तै प्रकारले पितृहरूका लागि पनि तुलसी मिश्रित चन्दन अभिष्ट वस्तु हो। त्यो समयसम्म मात्र श्रीखण्ड चन्दन, कृष्ण अगुरुको चन्दन पूजामा श्रेष्ठ मानिन्छ अरे, जबसम्म भक्तहरूले तुलसीको काठबाट उत्पन्न चन्दन प्राप्त गर्दैनन्। अथवा तुलसी चन्दन भएपछि श्रीखण्ड र अन्य चन्दनको महत्त्व पनि कम हुन्छ। श्रीखण्डम चन्दनम तावत् श्रेष्ठम कृष्ण गुरुम तथा, यसरी भनिएको छ। कलियुगमा मलाई जुन व्यक्तिहरूले मंसिर महिनामा तुलसी काठको चन्दन अर्पण गर्छन् भने ती भक्तहरूबाट म प्रसन्न रहनेछु। जसले तुलसीको काठको चन्दन मलाई अर्पण गर्दैनन् ती सच्चा विष्णुका भक्त हुन सक्दैनन्। कपुर र अगुरु मिश्रित चन्दन मेरो विग्रहमा लगाउनु राम्रो हो, तर त्योभन्दा पनि राम्रो तुलसीको काठको चन्दन लगाउनु राम्रो हो। जो व्यक्तिले शङ्खमा चन्दन राखेर मंसिर महिनामा मलाई अर्पण गर्दछ भने त्यो 100 वर्षसम्म मेरा लागि प्रिय हुन्छ। यस्तै प्रकारले प्रतिदिन जो भक्तले भक्तिपूर्वक तुलसी पत्र, अमलाका फल र पातद्वारा मेरो सेवा गर्दछ भने उसले इच्छित फल प्राप्त गर्दछ। सेवते तुलसी पत्रैर्नित्य मामलकैश्चयः, यसरी बताइएको छ। विशेष यस पुस्तकमा बारम्बार स्वर्ग शब्दको प्रयोग भएको छ सज्जन। अब स्वर्गको अर्थ के हो त हामीले विशेष बुझ्नुपर्दछ अरे। यहाँ स्वर्गको अर्थ भनेको इन्द्रले राज्य गर्ने स्वर्ग होइन, स्वर्ग त्यो पनि हो, तर यहाँ भन्न खोजिएको स्वर्ग चाहिँ इन्द्रले चाहिँ राज्य गर्ने खालको स्वर्ग होइन, किनकि त्यो स्वर्गलाई दर्शन शास्त्रमा अनित्य मानिएको छ। परम भक्त भगवानका भक्तहरू साधना र भक्तिका कारण भगवानको कृपा पात्र हुँदै मुक्ति प्राप्त गर्दछन् त उनीहरूको पुनर्जन्म पनि हुँदैन, किनकि मुक्त भएर नित्य वैकुण्ठ लोकलाई नै प्राप्त गर्ने भएकाले यहाँ स्वर्ग शब्दको अर्थ यस्तो गरिनु उचित हुनेछ भनेर भनिएको छ। जस्तै स्वही पार्षदैः गीयते इति स्वर्ग, अर्थात् भगवानका पार्षदहरूद्वारा स्तुति गरिएको नित्य स्थानलाई पनि के भनिन्छ? स्वर्ग भनिएको छ। त्यसैले भगवानका पार्षदहरूबाट नित्य स्तुति गरिने स्थानलाई स्वर्ग भनिएका कारणले गर्दा त्यो वैकुण्ठ भनेर हामीले बुझ्नुपर्दछ। जय बोलौँ श्री हरिनारायण भगवानको जय। यस प्रकार एकादशी अथवा यहाँनिर भनिएको छ एकादशीमा चाहिँ भगवानका भक्तहरूले व्रत बस्दछन् भने उनीहरूले स्वर्ग प्राप्त भनेर भनिन्छ नि, त्यो भनेको चाहिँ वैकुण्ठ धाम प्राप्ति हो भनेर पनि यस्ता प्रकारले यहाँ भनिएको छ सज्जन। अब अगाडि गएर ब्रह्माजीले भन्नुहुन्छ, माहात्म्यं वद देवेश पुष्पजाति समुद्भवं येन येन च पुष्पेण यत्फलं लभते नर। हे भगवान, अब मलाई पुष्प जातिमा उत्पन्न भएका सर्वोत्तम फुलहरूको महत्त्व बताउनुहोस्। जुन जुन भगवानलाई चढाएर मनुष्यले उत्तम फल प्राप्त गर्दछन् ती पुष्प फुलहरूका बारेमा म जान्न चाहन्छु। के बासी फुल चढाउन हुन्छ कि हुँदैन, अथवा कुन कुन चाहिँ पत्र फुलहरू बासी हुँदैनन्, यसका बारेमा पनि म सुन्न र बुझ्न चाहन्छु भनेपछि भगवान श्री हरिनारायण भन्नुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि माहात्म्यं पुष्प सम्भवं येन पुष्पेण मे प्रीतिर्भवेत सम्यङ न संशयः। हे ब्राह्मण, अब म तपाईलाई पुष्पका विषयमा सुन्दर महात्म्य बताउँदछु। जुन फुल पुष्पहरूको महिमा सुन्नाले मन प्रफुल्लित हुनेछ, भक्तहरूलाई पुण्य मिल्नेछ। हे पुत्र, अब श्री हरिनारायण ब्रह्माजीलाई पुत्र भनेर सम्बोधन गर्नुहुन्छ। चमेली, मालती, युथिका, जुही, युथिका भनेको जुही, अनि विभिन्न यहाँ फुलहरूको नाम भनिएको छ सज्जन। अब ती नाम त अब पुराना पुराना नामहरू पनि हुन सक्छन् सज्जन। अब कतिपय हामीले चिन्छौँ, कतिपय नचिनौँला, तर पनि चिनेका पुष्पहरू चढाउँदाखेरि पनि राम्रो हो सज्जन। त करवीर भनिन्छ, पाटली, जयन्ती, विजयी, अनि कुब्जक, नयाँ पालुवा, चम्पा, जाति पुष्प, अनि जातक, कुन्दा, बाण गरिएका यी विभिन्न फुलहरू, अनि अशोक तिलका फुलहरू मेरा पूजामा श्रेष्ठ छन् भनेर यहाँनिर भगवान भन्नुहुन्छ। केतकीको फुल, भृङ्गिराजको फुल, तुलसी पत्र फुलहरू मलाई शीघ्र प्रसन्न गराउने फुलहरू हुन्। जलबाट उत्पन्न हुने कमल, रातो कमल, निलो कमल, सेतो कमलका फुल मङ्सिरमा मेरा लागि अत्यन्त प्रिय लाग्दछन्। जति विभिन्न सुन्दर रङ, वर्ण, रस र गन्धले युक्त फुलहरू उपलब्ध छन् ती सबै मलाई प्यारो लाग्दछ। भगवान श्री हरिनारायण भन्नुहुन्छ, उत्तम र सुन्दर फुलहरू बास्ना नआउने भए पनि मलाई प्यारो लाग्दछ। केतकी फुललाई छोडेर बास्ना आउने सबै फुलहरू मेरा लागि प्यारा छन्। केतकी फुल पनि भगवान श्री हरिनारायणलाई राम्रो भनिएको छ। त यहाँनिर यी कुराहरू हुन्। त हे पुत्र, अब यहाँ धेरै कुराहरू छन् सज्जन। अशोक, करवीर, युथिका, जुही, पारिजात, पाटला, गुलाब, मालती, बकुल, गिरिशालीका फुलहरू, बेलपत्र, शमीपत्र अनि भृङ्गराजका पत्र, तमाल, अमलाका पात मेरा लागि श्रेष्ठ मानिएको छ। वन जङ्गल पर्वतमा उपलब्ध हुने विभिन्न पुष्पहरूद्वारा, फुलका पातहरूद्वारा बासी नभएका अनि छिद्र नभएका फुलहरू, पानीले धोएर सफा गरिएका फुलका पात, तुलसी, बेल आदिका पातहरू र किरा फट्याङ्ग्रा, कमिला आदि नभएका फुल र पातका द्वारा आफ्ना बगैँचामा उत्पन्न भएका फुलहरूद्वारा जसले मलाई पूजा गर्दछ उनीहरूले अनन्त गुणा पुण्यफल प्राप्त गर्दछन्। विशेषतः पुष्प जाति र उनका विशेषताका आधारमा पुण्यको पनि फरकपन हुन्छ भनेर यहाँ भन्नुहुन्छ। त यस्तै प्रकारले विभिन्न कुराहरू बताइएको छ। तपस्याशील आचारले युक्त भएको, सम्पूर्ण वेदमा पारङ्गत भएको चाहिँ कोही पनि भगवानका भक्तलाई 10 सुवर्ण सिक्का दान गर्दा मानवले जो फल प्राप्त गर्दछ नि त्यो फल मार्गशीर्ष भनेको मंसिर महिनामा मलाई फुल दान गर्दा प्राप्त हुन्छ। हे ब्राह्मण, यहाँ भन्नुहुन्छ एउटा मलाई फल अथवा फुल कसैले अर्पण गर्दछ भने पनि उसले 10वटा सुनका सिक्का चढाए बराबर हो मंसिर महिनामा। त भगवान यसरी भन्नुहुन्छ, 1000 द्रोण पुष्पभन्दा एउटा खयरको फुल श्रेष्ठ मानिएको छ। 1000 खयरका फुलहरूभन्दा एउटा शमी पुष्प श्रेष्ठ मानिएको छ। 1000 शमी पुष्पभन्दा बिल्वपत्र त्यो श्रेष्ठ मानिएको छ। त्यसैले बिल्वपत्र मेरा लागि प्यारो छ। यस्तै प्रकारले यहाँ धेरै कुराहरू बताइएको छ सज्जन। त तुलसी पत्र भगवानका लागि अत्यन्त प्यारो भनेर यहाँनिर भनिएको छ। कुशको फुल पनि विशेष मेरो लागि अत्यन्त प्यारो हो भनेर भगवान यहाँ भन्नुहुन्छ। त 1000 अशोकका फुलहरूभन्दा एउटा सेवन्तीको फुल उत्तम मानिएको छ। 1000 सेवन्तीका फुलहरूभन्दा एउटा कुजको फुल उत्तम मानिएको छ। 1000 कुज पुष्पभन्दा एउटा मालती पुष्प उत्तम मानिएको छ। 1000 मालती पुष्पभन्दा सन्ध्या पुष्प विशेष उत्तम मानिएको छ। अब यहाँ विभिन्न फुलहरूका नामहरूका बारेमा बताइएको छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त्यसैले बासी पानी बासी पुष्प त्यो अप्रिय छ भनेर भगवान भन्नुहुन्छ सज्जन। अब आजभोलि होइन त सहर बजारमा बस्ने आफ्नै घर करेसामा चाहिँ फुल नहुनेहरूले अब हामीले शुद्ध मानेर जसरी पनि त चढाउनु त पर्या होला अघि होइन भन्नु त अब कति कहिले कहिले ल्याएको हुन्छ, तर पनि हामीले चाहिँ यहाँ भनिएको छ कि शुद्ध भावले अर्पण गर्नु, तर सकिन्छ भने उपलब्ध छ भने भर्सक बासी नचढाउनु भन्न खोजिएको हो होइन त। अब त्यो कति सम्भव होला कति नहोला। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू छन्। अब यहाँ मेरा पूजामा जति फुलहरू प्रशस्त उत्तम मानिएका छन् तिनीहरूका अभावमा तिनै फुलका पातहरू पनि उत्तम मानिएको छ। फुल भएन भने बरु पातै मात्रै भए पनि भगवानलाई चढाउनु अरे। मेरो पूजामा माथि बताएका फुल र फुलका पातहरू मंसिर महिनामा मलाई अर्पण गर्नाले भक्तले प्रत्येक फुल पातको फल बराबर 10 सुनका सिक्का दान गरे बराबरको फल उनीहरूले प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा छ यहाँ। त यहाँ भगवान भन्नुहुन्छ धन पुत्र अनि चाहिँ घरमा गृह सुख भौतिक वस्तुको इच्छा गर्ने व्यक्तिहरूले अवश्यमेव त सुगन्धित राम्रा पुष्पहरू तुलसी पत्रसहित बिल्व पत्रसहितले मेरो सेवा गर्नु। भगवानले यहाँ भन्न खोज्नु भएको कुरा यो हो। अगाडि गएर यहाँ ब्रह्माजीले प्रश्न गर्नुभयो। अब भन्नुहुन्छ, हे देवताहरूका स्वामी, अब मलाई तुलसीको महात्म्य जस्ताको तस्तै सुनाउनुहोस्। तुलसीको सान्निध्य मात्रले तपाईमा अधिक चाहिँ पुण्य वृद्धि हुन्छ अथवा तुलसीको सान्निध्यताले मात्र तपाईमा अधिक प्रीति भक्तहरूको हुन्छ अथवा भक्तहरूलाई तपाईँ प्रीति गर्नुहुन्छ भनिसकेपछि तुलसीको महिमा के छ यसको बारेमा म सुन्न चाहन्छु भनिसकेपछि भगवान श्री हरिनारायण भन्नुहुन्छ, मणि काञ्चन पुष्पाणि तथा मुक्तामयानि च तुलसी पत्रदानस्य कलाम नार्हन्ति षोडशीम्। मणि माणिक्य सुवर्ण मोती जस्ता रत्नहरूको फुल बनाएर माला अर्पण गर्दा त्यो रत्नको माला तुलसीको पत्रको मालाको 16औं कलाको एक कला पनि हुन सक्दैन भनेको त्यति महत्त्व तुलसीको पातको छ। जो भगवानका भक्तले अब तुलसीको मञ्जरीले मेरो पूजा गर्दछन् भने पनि ती भक्त पुनः आमाको गर्भमा आउनु पर्दैन। अब कहीँ काली तुलसी भन्छौँ, कहीँ सेती तुलसी भन्छौँ हामी, कुन चाहिँ तुलसी उत्तम होला भनेर हामीले भन्छौँ है, प्रश्न सोधिराखेका हुन्छौँ। अब आज यहाँ आउँदैछ कुन चाहिँ तुलसी उत्तम होला बुझ्नु होला। यहाँ तुलसीमा कुनै पनि भेद गरिएको छैन। भक्तवत्सल भगवानको जय। त निश्चित रूपमा मुक्तिको भागीदार बन्दछन् कोही पनि व्यक्तिहरूले तुलसी पत्रले मलाई सेवा गर्दछन् भने, जसले मलाई तुलसीको पत्रमाथि राखेर तुलसीको दलले नै पूजा गर्दछ भने उसले सप्तद्वीपमा अवस्थित मेरो धाममा बस्न पाउँछ। यसरी यहाँ भगवान भन्नुहुन्छ, जसको घरमा पुण्य पर्व एकादशीका दिन मेरो पूजा गर्नका लागि तुलसीको पत्र या मञ्जरी छैन भने नि त्यो घर धिक्कार हो। एकादशीको दिनमा त झन् तुलसी पत्र भगवानलाई अर्पण गर्नै पर्दछ, राख्नु पर्यो। तुलसीको मञ्जरी भए पनि, तुलसीको डाक्लै भए पनि हामीले राख्न पर्दछ र त्यो हामीले भगवानलाई चढाउनु पर्दछ। त्यो व्यक्तिको जीवन व्यर्थ हो जसले तुलसीले भगवानको सेवा गर्दैनन्। जसले जतिसुकै सम्पत्ति कमाए पनि त्यो सम्पत्ति व्यर्थ हुन जान्छ। सन्तान प्राप्त भएर पनि के गर्नु, सुख मिल्दैन। मृत्यु पछाडि उसले चाहिँ सुख देख्न पाउँदैन, उसले दुःख मात्रै पाउँछ। यदि तुलसीको सेवा व्यक्तिले गर्दैनन् भने, भक्तहरूले तुलसी रोप्दैनन् भने, ल हेर्नु त, घरमा त्यसैले तुलसी रोप्नुपर्छ। एउटा विज्ञानको हिसाबले त राम्रो मानिएको छ, धार्मिक हिसाबले झन् ठुलो पुण्य मिल्ने बताइएको छ सज्जन। त्यसैले हाम्रो जति पनि पुराणमा, हाम्रो चाहिँ धर्ममा तुलसीको महत्त्व गाइयो नि, आजभोलि विज्ञानले पनि तुलसीको महत्त्व गाइराखेको छ। हेर्नु, त्यतिकै यहाँनिर शास्त्रमा लेखिएको होइन सज्जन, अब विज्ञानले पछि पछि खोज गरिराखेको छ। ल हेर्नु, त्यसैले हामीले घरमा तुलसी रोप्नुपर्छ। तुलसी रोपिसकेपछि यसो गुरु बोलाएर यसो होम हवन पनि गराउनु पर्दछ नि, होइन त? अब हरिबोधनी एकादशीदेखि उता यी कुराहरू हुन्, कति राम्रा राम्रा कुराहरू छन्। मंसिर महिनामा तुलसी पत्र मञ्जरीले मेरो मूर्ति शालिग्राम जस्ता विग्रहमा पूजा गर्दा ती भक्तको ब्रह्म हत्यादि दोष छ भने त्यो पनि दोष हट्छ, ग्रहको दोष छ भने त्यो दोष पनि हट्छ, पाप शान्ति हुन्छ। भगवान भन्नुहुन्छ मेरो पूजामा बासी फुलहरू वर्जित छन्, अनि पानी पनि बासी छ भने त्यो वर्जित छ, तर तुलसी पत्र गङ्गाजल कदापि बासी हुँदैन। कति राम्रो कुरा आयो। तुलसी पत्र हजुरले मजाले राखेर जहिले चढाए पनि हुन्छ, त्यो कहिले बासी हुँदैन अरे। तुलसी पत्र गङ्गाजल जहिले पनि मेरा लागि पवित्र हुन्छ। अन्य फुलको पात अथवा फुल त्यो बासी हुन सक्ला, तर तुलसी बासी होइन, यसरी भन्न खोज्नुहुन्छ यहाँ। तुलसीको पातको माला सर्वथा मेरा लागि श्रेष्ठ छ। जो भक्तले बेलको पातले मलाई पूजा गर्दछन् अथवा तुलसीको पात अथवा बेलको पात, हेर्नु है, भगवानलाई बेलको पात पनि प्रिय छ भगवान श्री हरिनारायणलाई। त्यो व्यक्ति मुक्तिको भागी भएर मेरो पार्षदका रूपमा छेउमै बस्न पाउँछ। सकृत यहाँ अभ्यर च एद्यो माम बिल्वपत्रेण मानव, बिल्वपत्रेण बेलको पत्ता पनि भगवान श्री हरिनारायणलाई अत्यन्त प्रिय छ। बेलको पातभन्दा स्वामीको पात त्यो पनि प्रिय छ, कमलको फुल पनि प्रिय छ, तुलसीको पत्र त झन् कति प्रिय प्रिय। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। भगवान भन्नुहुन्छ मेरा लागि सेतो होस् अथवा कालो तुलसी, जस्तो भए पनि तुलसी प्रिय छ। भगवान भन्नुहुन्छ भक्तिपूर्वक श्रीकृष्णलाई श्याम तुलसीले पूजा गर्दा विष्णु भगवान पनि प्रसन्न बन्नुहुन्छ। मेरो पूजा गर्नका लागि तुलसी दलको इच्छा र रोपण गर्ने व्यक्ति भगवानका अनन्य भक्तहरू अविनाशी पदमा पुग्दछन्। जय बोलौँ श्री हरिनारायण भगवानको जय। जसले सेतो होस् अथवा कालो जस्तो सुकै तुलसी दलले मात्रै भए पनि भगवानको सेवा पूजा गर्दछन् भने ती व्यक्तिहरू दिव्य लोकमा प्राप्त हुन्छन्। ब्रह्माजीले प्रश्न गर्नुभयो, हे भगवान, तुलसीको पत्रको बारेमा पनि बुझियो, सेतो होस् अथवा कालो तुलसी जुन भए पनि भगवानका लागि प्रिय रहेछ। अब अर्को कुरा म जान्न चाहन्छु, हे प्रभु, हजुरलाई धूप दीप देखाइन्छ नि, धूप दीप हजुरले ग्रहण गर्नुहुन्छ, के यो धूप दीप नगरिकन पूजा सफल हुन्छ कि हुँदैन, अथवा धूप दीप गर्न पर्छ कि पर्दैन, अथवा धूप दीप गर्दा कस्तो फल प्राप्ति हुन्छ, यसका बारेमा बताइदिनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। धूपदानस्य महात्म्यं दीपस्यापि च केशव। भगवान श्री हरिनारायण यो प्रश्न सुनिसकेपछि अत्यन्त प्रसन्न हुनुभयो र फेरि भन्नुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि धूपदानस्य यत्फलं दीपदानस्य महात्म्यं मम प्रीतिकरं परम। हे ब्रह्मदेव, धूपदान दीपदानको जो फल छ नि त्यसको बारेमा म बताउँदैछु। अगुरु र कपुरसहित दिव्य चन्दनको सुगन्धलाई मेरो प्रिय महिना मंसिर महिनामा कसैले मलाई प्रदान गर्दछ भने उनीहरूको कुलको उद्धार हुन्छ। कालो रङको अगुरुबाट निर्मित धूपद्वारा मन्दिरमा धूप कसैले जलाउँदछन् भने त्यो व्यक्ति मुक्त हुन्छन्, ती व्यक्ति र नरकरूपी समुद्रबाट पार तर्छन्। गोकुल धूप घिउसहित सखर मिसाइएको धूप जसले मलाई प्रदान गर्दछ उसको इच्छा पूर्ण हुन्छ। भगवानलाई गोकुल धूप प्रदान गर्नाले सम्पूर्ण अरिष्टको विनाश हुन्छ। अगुरु धूपको वासना अर्पण गर्नाले कामना पूर्ण हुन्छ। सालको चोपबाट उत्पन्न साल धूप हुन्छ नि, हो यो साल धूपले चाहिँ भगवानलाई चाहिँ देखाउनाले अथवा साल धूप बालेर देखाउनाले यक्ष राक्षस आदिको आफूलाई भय हुँदैन। चमेली पुष्प, अलैँची, गोकुल धूप, हर्रो, साल धूप, सखर, शिलाजित, कालो हलेदो यी वन्य वनस्पति मिलाएर धूप कसैले बनाउँदछ र भगवानलाई अर्पण गर्दछ भने सम्पूर्ण कामनाहरू उनीहरूको परिपूर्ण हुन्छ। उनीहरूलाई बल, पुष्टि, सन्तान प्राप्ति अथवा सन्तान वृद्धि, मेरो भक्ति मिल्दछ। भक्तवत्सल भगवानको जय। धूपले सुन्दरता, सर्वोत्तम पवित्रता ल्याउँदछ अनि हानिकारक ग्यासलाई समाप्त गरेर रोगसँग लड्न सक्ने क्षमतामा पनि वृद्धि गर्छ। तर कस्तो धूपले? जस्तो पायो त्यस्तै केमिकल मिसाएको धूपले होइन। धूप कस्तो हुनुपर्छ अरे भन्दा वनस्पति औषधीय गुणले युक्त भएको हुनुपर्छ। हो, यसले चाहिँ व्यक्तिहरूमा चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ अरे। त्यसको धुवाले पनि हेर्नु, त्यसको धुवाँ घरमा लगायो भने रोगात्मक कीटाणुहरू मर्दछन्। तर आजभोलि त केमिकलयुक्त धूपहरू पाइन्छ हेर्नु। हो, यस्ताले चाहिँ हामीलाई झन् रोगसँग लड्न सक्ने क्षमतामा वृद्धि होइन, झन् हामीलाई रोगी बनाइदिन्छ। त्यसैले धूप आफूले कस्तो बाल्दैछु त्यो कुरामा ध्यान दिनुपर्दछ भन्ने कुराहरू हो सज्जन। त यही कारणले वनस्पतियुक्त धूप मेरा लागि अत्यन्त प्रिय छ। भगवान श्री हरि नारायण भन्नुहुन्छ। अब हे ब्रह्मदेव, दीपको बारेमा म बताउँदैछु, दीप कस्तो बाल्नुपर्दछ। अतः परम प्रवक्ष्यामि दीप महात्म्यमुत्तमम् यस्मिन् कृते नरो याति वैकुण्ठम नात्र संशयः। जो मनुष्यले दीप जलाएर मलाई देखाउँदछ भने ऊ वैकुण्ठ जान पाउँछ। भर्सक दीप गाईको शुद्ध घिउमा पूर्ण रूपमा भिजाइएको हुनुपर्दछ। आदि आदि भिजाइएको चाहिँ त्यो बत्ती बाल्नु हुँदैन, बुझ्नुहोला। यो कुरामा ध्यान दिइराख्नुपर्छ। जस्तै हाम्रो बानी के हुन्छ भने अलिअलि यसो लटरपटर बनायो बालिहाल्यो, त्यसो होइन। बत्ती बाल्दा पूर्ण रूपमा भिजेको चाहिन्छ। हुन त अब कहिलेकाहीँ हतार होला, के होला, कहिलेकाहीँ नदेखिएला होइन, भिजाउँदा भिजाउँदै अब त्यो हुन सक्ला, तर आफूले जानी जानी देखेर चाहिँ भर्सक पुरा भिजाएको बत्ती बाल्नु पर्दछ। र पुरा भिजाइएको 1 लाख बत्ती एकत्रित गरी जो भक्तले मेरो आरती गर्दछ भने ऊ करोडौँ कल्पसम्म स्वर्गमा वैकुण्ठमा बस्न पाउँदछ। भक्तवत्सल भगवानको जय। ल हेर्नु, भगवान श्री हरिनारायणले लाख बत्तीको बारेमा पनि बताइदिनु भयो। त्यसैले लाख बत्तीको पनि धेरै ठुलो महत्त्व छ। त लाख बत्ती बाल्नाले नि हामीमा भएका विभिन्न अशुभतामा न्यूनीकरण हुन्छ। मर्ने कुनै पनि तपाईँको चाहिँ कष्ट आउन आँटेको थियो भने त्यो तपाईँलाई केही रोग, सामान्य रोगहरू लागेर अथवा सामान्य चोटपटक भएर पनि त्यो तपाईँको योगहरू कट्न सक्छ अरे। लाख बत्तीको यति ठुलो महत्त्व छ हेर्नु। त्यसैले कहिलेकाहीँ हामीले झुकलपुकल लाख बत्ती बालियो भने पनि हाम्रा विभिन्न अरिष्टहरू शान्ति हुन्छन्। हामी चाहिँ के भन्छौँ भने मैले यो शुभ कर्म गरेको थिएँ तर मलाई यो भयो भन्छौँ, तर सज्जन त्यसो होइन नि। त त्योभन्दा ठुलो हुनेवाला थियो। हजुरले चाहिँ ती शुभ कर्म गरेर सानो केही समस्या परेर तपाईँले त्यो ठुलो समस्या टार्नुभयो। हामीले यसरी बुझ्नुपर्दछ, बुझ्नु होला। मैले यसरी पूजा लगाएको थिएँ, मैले यो गरेको थिएँ, मलाई यो भयो भन्छौँ हामी, बुझ्नु। तर त्यसो होइन, धेरै ठुलो हुनेवाला थियो, व्यक्तिको मृत्यु हुनेवाला थियो अथवा व्यक्तिलाई चाहिँ धेरै लाखौँ लाख चाहिँ हानि हुने थियो भने सयौँ हजारौँमा त्यो हानि टरेर जान्छ। हानि चाहिँ अलिअलि चाहिँ हुन्छ, फेरि नहुने भन्ने चाहिँ हुँदैन। फेरि हेर्नु, अलिअलि हुन सक्छ, किनभने अब त्यो हुनेवाला छ भने त हुनसक्छ थोरै थोरै त, तर धेरै ठुलो हुनबाट बचिन्छ। भक्तवत्सल भगवानको जय। यस्ता कुराहरू हुन् यहाँ भन्न खोजिएको। त मंसिर महिनामा अन्य महिनामा पनि भगवानलाई निराजन आरती जसले देखाउँदछ भने त्यो आरतीले अथवा त्यो आरतीले चाहिँ जसलाई भेट्दछ अथवा त्यो आरतीलाई जसले भेट्दछन् भनेको आरतीको दर्शन मात्रै गर्ने व्यक्तिले पनि चाहिँ धेरै ठुलो पुण्य प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। उनीहरूले पछि गएर ब्राह्मण कुलमा जन्मन पाउँछन् अथवा ब्रह्मत्व प्राप्त गर्दछन्, यसरी पनि भनिएको छ। यहाँ जस्तो छ मैले त त्यही बताइदिने हो सज्जन, लुकाउने कुरा भएन। भक्तवत्सल भगवानको जय। जसले कपुरले आरती गर्दछ उसले दिव्य मेरो धामलाई प्राप्त गर्दछ भगवान भन्नुहुन्छ। मन्त्रले हीन भएर गरिएको जस्तोसुकै कर्म होस् अथवा अज्ञानले कुनै पनि कर्म गरिन्छ, अज्ञानले अब बिहान हामीले पूजापाठ गर्दै हुन्छौँ, मन्त्र आउँदैन होइन, ज्ञान पनि हामीलाई हुँदैन, तर पनि त हामीले गरिरहेका हुन्छौँ कर्म हो। अब यो कर्म परिपूर्णताका लागि अन्तिममा धूपदीप आरती गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। यदि धूपदीप आरती हुँदैन, त्यहाँ मन्त्र पनि शुद्ध छैन, कर्म पनि शुद्ध छैन भने त्यो कर्म व्यर्थ हुन्छ, हीन हुन्छ। मन्त्रहीनं क्रियाहीनं यत्कृतं पूजनं मम सर्वं सम्पूर्णतामेति कृते निराजने सुत भन्नुहुन्छ यहाँ यदि मन्त्रहीन भयो, क्रियाहीन भयो, सबै कुराहरू परिपूर्ण भएन भने पनि आरती अन्तिममा गरियो, धूप दीप देखाइयो भने त्यो पूजा पूर्ण हुन्छ। भक्तवत्सल भगवानको जय। भगवानले त्यो धूप दीपलाई पनि ग्रहण गरिदिनुहुन्छ, यसरी भनिएको छ। कपूरसहित दीपक जलाउँदा यज्ञ गरे बराबरको पुण्यफल प्राप्ति हुन्छ। जसका चाहिँ कुलमा कुल बिग्रिरहेको छ भने कुल बिग्रिने व्यक्तिहरूले पनि धूप बाल्नु पर्दछ भगवानको नाममा, यसरी भनिएको छ। दीप बाल्नु पर्दछ भगवानको नाममा, लाख बत्ती बाल्न सकिन्छ कुल बिग्रिँदाखेरि पनि, त राम्रो हुन्छ अरे। त मंसिर महिनामा कोही गुरु ब्राह्मणका अगाडि अथवा चौबाटामा अथवा दीपक कहीँ चाहिँ राम्रो ठाउँमा अथवा मन्दिरमा कसैले जलाउँदछन् भने ती मनुष्य ज्ञान सम्पन्न हुन्छन् पछि गएर, र उनीहरूलाई आँखाको रोग पनि हत्तपत्त लाग्दैन। त मंसिर महिनामा घिउ वा तेलमा बत्ती जलाउने व्यक्ति पापबाट मुक्त हुन्छ। कसैले पनि दीपदान गर्दछ मंसिर महिनामा मात्रै होइन, कार्तिक महिनामा, अन्य महिनाहरू जहिले पनि नित्य हामीले चाहिँ गाईको घिउमा, अब आजभोलि गाईको शुद्ध घिउ त कहाँ पाउने होला र, होइन र? र पनि तिलको तेल भन्छौँ, तिलको तेल पनि बजारमा अब कस्तो पाइन्छ, र पनि आफूले शुद्ध भाव अर्पण गर्ने हो सज्जन। तर हामीले गरेको कर्मबाट वातावरण पनि शुद्ध हुनुपर्दछ। त्यसैले हामीले चाहिँ भर्सक अलिकति शुद्धै केही चाहिँ जुटाउन सकेको राम्रो हो कि होइन भन्नु त। त हामीले बालेको चाहिँ धूप दीपले चाहिँ उल्टै हामीले असर गर्यो भने त भएन। त त्यो हामीले जलाउँदाखेरि हामीलाई पनि पुण्य पनि मिलोस् र वातावरण पनि शुद्ध होस्, यस्तो चाहिँ हामीले खोज्नु पर्दछ अरे भर्सक। भक्तवत्सल भगवानको जय। ल हेर्नु कति राम्रा कुराहरू छन्। जसले लोभका कारण, द्वेषका कारण कसैले बालेको बत्तीलाई निभाइदिन्छ अथवा दीप हरण गर्छ, दीप चोर्दछ भने उनीहरूलाई महापाप लाग्दछ। चोर्ने काम गर्ने व्यक्तिले अर्को जन्ममा बोली नआउने हुनुपर्दछ अरे, दृष्टिले हीन भएर जन्मिनु पर्दछ। यस्ता विभिन्न कुराहरू यहाँनिर बताइएको छ। भक्तवत्सल भगवानको जय। यसरी हजुरहरू समक्षमा आज हामीले चाहिँ चतुर्थ पञ्चम भागमा भनेको पाँचौँ भागमा 6 अध्याय, 7 अध्याय र 8 अध्यायभित्रका दिव्य मंसिर महात्म्यका पावन प्रसङ्गहरू श्री स्कन्द पुराण अन्तर्गत हामीले राख्यौँ सज्जन। अब यहाँबाट उता अझै भोलि दिव्य दिव्य प्रसङ्गहरू आउँदैछन्। अब भगवानलाई हामीले नैवेद्य अर्पण गर्ने भन्छौँ। नैवेद्य भगवानलाई कसरी अर्पण गर्नुपर्दछ, भगवानलाई भोग कसरी लगाउनु पर्दछ र भगवानलाई नैवेद्य अर्पण गर्दा कस्तो पुण्यफल मिल्दछ, यी प्रसङ्गका साथसाथमा अरू पनि दिव्य पावन प्रसङ्ग भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।